जिज्ञासाहरू नै समावेश गर्छौँ। आज नेप्सेले अलिकति थोरै चाहिँ डाउन ट्रेन्ड देखाएको हो कि भन्ने एउटा छनक देखाएको छ। र नेप्सेको सूचकाङ्क हेर्ने हो भने, अङ्कको हिसाबले हेर्ने हो भने जम्मा 1.29 मात्रै माइनस भएको देखिन्छ हिजोको तुलनामा। र आजको नेप्सेको सूचकाङ्क छ 2968.43। र त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि थोरै रातो मात्रै भएको छ। खासमा भन्ने हो भने यस्तो खालको मार्केटले खासै केही डिसिजन दिँदैन, तर पनि हामी स्मार्ट तरिकाबाट बुझ्ने हो भने आजको कारोबारको रकम थोरै भएको अवस्था र रेड नेप्से चाहिँ रातो अवस्था अथवा नेप्सेको सूचकाङ्क रातो भएको अवस्था भनेको धेरै लगानीकर्ताहरू बेच्न चाहँदैनन् भन्ने कुरा बुझिन्छ। आजको थोरै करेक्सनको मोडमा धेरै लगानीकर्ताले बेच्न चाहेनन् भन्ने अर्थबाट बुझ्नुपर्छ। यसको अर्थ हामी स्टिल बुलिस मार्केटमा छौँ र हामी यो बेला भनेको राम्रो स्टकहरू छानी छानी किन्ने बेला हो। त्यसकारण हामी कुन तरिकाबाट आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्ने, हामीले अगाडि पनि थोरै चर्चा गरेका थियौँ पोर्टफोलियो कसरी म्यानेज गर्ने भनेर। हाम्रो क्यापासिटीको आधारमा हामीले लिस्टेड कम्पनीहरूमध्ये दुई प्रकारले विभाजन गर्नुपर्छ भनेका थियौँ। एउटा क्वालिटीको हिसाबले, अर्को चाहिँ क्वान्टिटी। एउटा क्वालिटीको हिसाबले भन्नुको अर्थ त्यसको फन्डामेन्टलहरूको हिसाबले, अर्को चाहिँ क्वान्टिटीको हिसाबले महँगो र सस्तोको आधारमा हामी डिभाइड गर्नुपर्छ भनेका थियौँ। र सोही अनुसार आफ्नो पोर्टफोलियो म्यानेज गर्ने स्किलको आधारमा हामीले राम्रा कम्पनीहरू यति बेला पिकअप गर्ने टाइम हो भन्ने लाग्छ। र हामीले हिजो पनि चर्चा गरेका थियौँ, भोलि थोरै रातो हुनसक्छ अथवा थोरै डाउनमा जान सक्छ। हाम्रो एक्सपेक्टेसन अझ तल जान्छ कि भन्ने थियो, जान पनि अलिकति तल नै गएको थियो, तर मार्केट फेरि सम्हालिएर 2968 आउनु भनेको लगभग 2950 माथि आउनु भनेको एकदम प्लस मुभमेन्ट हो मार्केटको लागि। त्यस कारणले गर्दा हामीले यो अवस्थामा मार्केटमा रहेका मन परेका कम्पनीहरू एकुमुलेट गर्ने अथवा रोजी रोजी किन्ने बेला हो भनेका थियौँ हामीले। तपाईँहरू किन्न भ्याउनु भयो भ्याउनु भएन। र आजको केही कम्पनीहरू जुन हामी बढेका पनि देखेका छौँ, जस्तो नन लाइफ इन्सुरेन्सहरू हेऱ्यौँ भने केही कम्पनीहरू जस्तो आरबिसिएल, एनएलजीहरू अनि आइजिआईहरू केही मात्रामा हामीले चाहिँ यहाँ बढेको पनि देखेका छौँ। कसैले अपर्च्युनिटीको रूपमा पनि आजलाई लिएको हामीले चाहिँ बुझेका छौँ। लगभग यहाँ इन्सुरेन्स सेक्टरहरू र माइक्रो फाइनेन्सका सेक्टरहरूमा अझै पनि र हाइड्रो पावरको सेक्टरहरूमा अझै पनि व्यक्तिहरूको पोजिटिभ मुभमेन्ट नै छ, सोचाइ सकारात्मक नै छ भन्ने कुरा यसले पनि देखाउँछ। किनभने हामी यहाँ देख्छौँ नन लाइफ इन्सुरेन्सका केही कम्पनीहरू पोजिटिभ छन्, बढेको देखाइएको छ। त्यस्तै अर्को हाइड्रो पावरका धेरै कम्पनीहरू बढेका छन्। हामी भनेका थियौँ हाइड्रो पावर करेक्सनको मोडमा छ र हाइड्रो पावरका लिस्टेड कम्पनीहरूमध्ये तपाईँहरूले फेरि लगानी गर्ने बेला आएको छ है भनेर पनि हामीले हिजो चाहिँ जानकारी गराएका थियौँ। सोही अनुसार तपाईँले आफ्नो स्ट्राटेजी अनुसार हाइड्रो पावरको कम्पनीहरू आज छनौट गर्न सक्नुहुन्थ्यो। यो किन्ने अवसर फेरि सन्डे पनि आउन सक्छ, हामी त्यसलाई पनि यसरी बुझौँ। त्यस्तै गरेर हामी चाहिँ कमर्सियल ब्याङ्कहरू लगभग बढ्न नसकेको जस्तो देखिएको छ। पक्कै पनि कमर्सियल ब्याङ्कहरूमा हामीले चाहिँ बुलिस मुभमेन्ट सुरु भएको अवस्था थिएन, ब्रेकआउट दिन नसकेको अवस्थामा यो एकुमुलेटको फेज नै छ। हामीलाई कमर्सियल ब्याङ्कहरू खासमा भन्ने हो भने व्यक्तिहरूले वेट एन्ड सीमा नै बसेको र अहिलेको अवस्थाको ट्रेडिङ भनेको स्विङ ट्रेडिङ, जसमा कुनै निश्चित डिरेक्सन नभएको मार्केटमा निश्चित कम्पनी र निश्चित सेक्टरहरूमा खेलेर कमाउने प्रवृत्ति जुन एउटा ट्रेडरहरूको हुन्छ र सोही अनुसारको स्विङ ट्रेडिङ चाहिँ हामी चाहिँ गरेको आजको सिचुएसनमा पाउँछौँ। त्यसैले पनि ठुलो नम्बर अफ सेयरमा, धेरै नम्बर अफ सेयरमा खेल्न गाह्रो हुने कारणले गर्दा यो स्विङ ट्रेडिङहरूमा राम्रा कम्पनीहरू नबढिकन सेन्टिमेन्टको आधारमा सेयर सङ्ख्या कम भएका कम्पनीहरूमा व्यक्तिहरूको आकर्षण हुने गर्छ र सोही अनुसार अघिल्लोचोटि स्टिल बुलिस छ भन्नेको डेभलपमेन्ट ब्याङ्कको चाहिँ आज करेक्सनै रहेछ भन्ने कुरा बुझ्यौँ, हिजो अस्तिको करेक्सनै रहेछ भन्ने बुझ्यौँ, किनभने डेभलपमेन्टका मोस्ट अफ स्टक्सहरू आज पोजिटिभ छन्, सकारात्मक छन्, बढिरहेका छन्।
त्यस्तै गरेर माइक्रो फाइनेन्सका खासै मुभमेन्ट त्यस्तो आउन सकेन। माइक्रो फाइनेन्सले हिजो मिडल ब्यान्डमा लगभग टच गर्न लागेको अवस्था थियो, तर स्टिल बुलिस छैन है, वेट एन्ड सीमा बसौँ भनेका थियौँ हामीले। र माइक्रो फाइनेन्सको पनि एकुमुलेसनको फेज नै हो। तपाईँले आफ्नो स्ट्राटेजी अनुसार राम्रा कम्पनीहरूलाई एड गर्दै जान सक्नुहुन्छ। एड गर्ने सन्दर्भमा एकै दिन एड गर्ने होइन, मार्केट यसरी रेड हुँदै जाने अवस्थामा फेरि एक दुई दिन हुनसक्छ, रेड हुनसक्छ भन्ने आशयले पहिलो दिनमा केही पर्सेन्ट लगानी गर्ने, फेरि अर्को दिन अझै घट्यो भने केही पर्सेन्ट लगानी गर्ने, त्यसरी जानुपर्छ। किनभने जुनसुकै दिनमा पनि हामी यु सेपमा अथवा भी सेपमा मार्केट रिटर्न भयो भने त्यति बेला हामीले मार्केटमा हतारिएर महँगोमा किन्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण हामीले सेकेन्डरी मार्केटमा गर्ने एउटा थ्योरी छ, रातोमा किन्ने हरियोमा बेच्ने। र सोही थ्योरी अनुसार सबै ठाउँमा त एप्लाई हुँदैन, किनभने हरियोमा अझै हरियो हुने अवस्था आयो भने वेट गर्छौँ, तर रातोमा पनि अझै रातो हुँदै जाने, दिनहरू बढ्दै जाने भने अझै किन्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा हामी स्मार्ट तरिकाबाट आफ्नो पोर्टफोलियोको केही मात्रा लगानी गर्ने, फेरि अर्को दिनलाई कोर्ने, त्यसरी लगानी गऱ्यौँ भने पक्कै पनि हामीले कम लसमा बढी प्रफिट गर्न सक्छौँ। र हामीलाई अब आजको खासै भनियो भने हिजो एउटा इन्सुरेन्सको पोजिटिभ न्युज पनि आएको थियो। इन्सुरेन्स सेक्टरको पनि अब क्यापिटल बढाउने भन्ने कुराहरू आएको थियो। त्यसले बजारमा खासै आज प्रभाव पार्न सकेन। सम्भवतः हामी यस्ता कुराहरूमा के बुझ्छौँ भने केही खेलाडीहरूले यस्ता सेयरहरू नकिनिकन मिडियाहरूमा त्यसरी चाहिँ छ्यापछ्याप्ती बनाउँदैनन्। जब उनीहरूले किन्छन्, यी सेयरहरू एकुमुलेट गर्छन्, त्यस पछाडि नै हामीले विभिन्न मिडियामा दिएर मिडियाबाजी गर्दै सामाजिक सञ्जालहरूमा ल अब यो सेयरहरू बढ्छ है भनेको अवस्था हामीले विगतका समाचारहरूमा पनि त्यसरी सुन्ने गरेका छौँ। त्यस कारणले गर्दा हामी के बुझ्नुपर्छ भने अहिले लगानीकर्ताले चासो नदिएका कम्पनीहरूमा पक्कै पनि केही दिनपछि चासो दिनेछन्। त्यो बेला उहाँहरूले विज्ञापन गरिरहँदाखेरि उहाँहरूले एकुमुलेट गरिसकेको अवस्था हुन्छ। त्यति बेला हामीले एकुमुलेट गर्नतिर लाग्ने भनेको हामी महँगोमा पर्न सक्छौँ। त्यसैले गर्दा मैले चाहिँ के भन्छु भने माइक्रो फाइनेन्स र इन्सुरेन्स सेक्टरका अनि त्यसपछि कमर्सियल ब्याङ्क सेक्टरका पनि केही सेक्टरहरूलाई हामीले चाहिँ होल्ड गर्नुपर्छ र लगानी चाहिँ बढाउनुपर्छ भन्ने मेरो आशय हो। र मैले अगाडि के भनेको थिएँ भने हामी सेकेन्डरी मार्केटमा कारोबार गरेका छौँ भने दुई प्रकारले कारोबार गर्छौँ। एउटा चाहिँ होल्डिङ क्यापेबिलिटीको आधारमा हामीले चाहिँ अलिकति थोरै इन्भेस्टमेन्टको सोचबाट गर्छौँ र अर्को चाहिँ ट्रेडिङको सोचबाट गर्छौँ। ट्रेडिङको सोच र इन्भेस्टिङको सोच अहिले अगाडि पनि भनेको थिएँ, तपाईँको क्यापासिटीको लगभग 60% जति तपाईँले चाहिँ होल्डिङ गर्ने गरी गर्नुहोस् र बाँकी रहेको 40%हरू जस्तो अहिले हुनसक्छ, अहिले ट्रेन्ड डेभलपमेन्ट ब्याङ्कको आएको छ भने स्टिल तपाईँले डेभलपमेन्ट ब्याङ्क किन्न सक्नुहुन्छ। स्टिल 40%को तपाईँको पोर्टफोलियोबाट स्टिल हाइड्रो पावरको किन्न सक्नुहुन्छ, किनभने रिस्क जोन हो तर ट्रेडिङको हिसाबबाट तपाईँले गर्नुभएको छ, जसको लागि तपाईँले फन्डामेन्टल भन्दा पनि टेक्निकल एस्पेक्टबाट तपाईँले लगानी गर्नुहुन्छ र ट्रेड गर्नुहुन्छ। र किनभने हामीले यदि 60% होल्डिङमा राम्रा कम्पनीहरू, कमर्सियल ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू अहिले चाहिँ केही दिन नबेच्ने गरी होल्डिङमा राखेका छौँ भने एज अ सर्ट टर्मको लागि इन्भेस्टमेन्ट नै मान्छौँ। र कुनै दिन मार्केट युटर्न भयो भने त्यो सिचुएसनमा तपाईँले लिने प्रफिट भनेको अरूले लिने प्रफिटभन्दा म्याक्सिमम हुन्छ। त्यस कारणले गर्दा हामी रिस्क मिनिमाइज गर्दै प्रफिट म्याक्सिमाइज गर्नको लागि नै आइडिया दिन्छौँ र सोही अनुसारले तपाईँले आफ्नै म्यानेजिङ डाइरेक्टर हो आफ्नो पोर्टफोलियोको, सोही अनुसारको स्ट्राटेजी बनाउन सक्नुहुन्छ। ठिक छ, हामी पछिल्ला दिनहरूमा यसको बारेमा, स्ट्राटेजीहरूको बारेमा हामी कसरी गर्न सक्छौँ, हाम्रा पछिल्ला दिनहरूमा हामी त्यसलाई ट्रेनिङ दिने नै छौँ। तपाईँहरू नआत्तिनुहोस्, मार्केट कहीँ पनि जाँदैन, तपाईँले कमाउने दिन फेरि आउनेवाला छ। त्यस कारणले गर्दाखेरि हामी आजै सिकेर आजै लगानी गर्नुपर्छ, भोलि नै बर्बादै भइहाल्छ भन्ने सिचुएसन कहिल्यै पनि हुँदैन, किनभने यो त धेरै लामो दशकदेखि त चलिरहेको मार्केट हो, अझै परिष्कृत हुँदैछ। मार्केटमा थोरै करेक्सन पनि आउन सक्छ। त्यो सिचुएसनलाई हेरेर अब हामी सम्भवतः हामीले दिने ट्रेनिङबाट तपाईँहरू पर्फेक्ट भएको अवस्थामा मार्केट यस्तो सिचुएसनमा हुन्छ जुन सिचुएसन सायद तपाईँले गुमाउनु हुँदैन, जुन सिचुएसन गुमाउनु भयो भने धेरै प्रफिट पाउनुबाट तपाईँले वञ्चित हुनुपर्छ भन्ने सिचुएसनको आधारमा नै हामीले टाइमिङ क्यालकुलेसन गरेर हामीले तपाईँहरूलाई ट्रेनिङको कार्यक्रमहरू आगामी दिनमा सञ्चालन गर्न गइरहेका छौँ। त्यस कारणले गर्दा हामी आजै जान्ने भएको भए त आजै कमाउँथ्यौँ नि भन्ने सोच नराखिदिनु होला। तपाईँले क्रमशः सिक्दै जानुहोस्, आफ्नो पोर्टफोलियोको केही पर्सेन्ट लगानी गरेर सिक्नुहोस्। सेकेन्डरी मार्केटमा प्रवेशै गर्नुभएको छैन भने पनि सामान्य केही कम्पनीहरूमा हामीले हिजो अस्ति पनि चर्चा गरेका थियौँ, हामी लगानीकर्ता, नयाँ लगानीकर्ता केबाट प्रवेश गर्दा ठिक हुन्छ भनेर पनि केही लगानीकर्ताहरूले सोध्नु भएको थियो र पक्कै पनि उहाँहरूको लागि अहिलेको सिचुएसनमा कमर्सियल ब्याङ्कहरू हुन सक्छन्, नबढेका इन्सुरेन्सहरू हुन सक्छन्। अनि त्यसपछि तपाईँले राम्रो चाहिँ पिइपिएसहरू हेर्नु भएको छ भने माइक्रो फाइनेन्सका पनि केही कम्पनीहरू राम्रा छन्। त्यस्ता कम्पनीको केही सेयर किन्ने, तपाईँको पोर्टफोलियोको 10% जस्ट लर्निङको लागि तपाईँले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। त्यसपछि आएका समस्या झमेलाहरू सिक्दै तपाईँले क्रमशः आफ्नो पोर्टफोलियो बढाउँदै लैजाने हो। त्यस कारणले गर्दा नयाँ लगानीकर्तालाई मैले के भन्छु भने अहिले रातो भएको सिचुएसनमा स्ट्रङ रूपमा फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू सिलेक्ट गर्नुहोस् र त्यस्ता कम्पनीहरूबाट ट्रेड पनि गर्न सिक्नुभयो भने तपाईँलाई कम लसमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र आजको हामी नेप्से अपडेटमा जान्छौँ। नेप्सेको हाम्रो चाहिँ क्यान्डल चार्टले एउटा सिचुएसन देखाएको छ। हामीलाई चाहिँ सपोर्ट जोन लगभग 2933 को लगभग नियरमा हामीले सपोर्ट बनाउनु देखिएको छ। थोरै यो नियरमा सपोर्ट बनाएर फेरि फर्किएको अवस्था छ र अलिकति माथि पनि गएको थियो र थोरै आज चाहिँ रातोमा बन्द भएको छ। यो सिचुएसन भनेको के हो भने हिजो अस्तिको ह्याङओभर भन्छौँ हामी त्यसलाई। यो चाहिँ नेगेटिभ ट्रेन्ड नै होइन, थोरै करेक्सनको चाहिँ बाँकी रहेको अवशेष पक्कै पनि हामी चाहिँ आजको दिनको ट्रेडिङबाट बुझ्न सक्छौँ। यसो त भोलि नै वात्तै बढिहाल्ने सिचुएसन यसले देखाउँदैन, किनभने भोलि केही समय फर्स्ट आवरमा, सरी भोलि भन्न आयो, अब सन्डे हो ट्रेडिङ हुने, सन्डे फर्स्ट आवरमा फेरि थोरै घट्न सक्छ र घटेको अवस्थामा कहाँ जान सक्छ त हामी त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा बोलिङ्गर ब्यान्ड त्यसपछि एमएसिडी बाट देखाउँछु। र प्रश्न सिनारियो एमएसिडीले के देखाएको छ भने मार्केट बुलिस हो भन्ने कुरा, किनभने यहाँबाट एउटा क्रस ओभर गरेर माथि गएको अवस्थामा र हामीलाई थोरै चाहिँ अलिकति करेक्सनको यो चाहिँ फेज यसले देखाएको कारणले गर्दा थोरै केही दिन करेक्सन हुनसक्छ भन्ने सिचुएसन त्यसले देखाउँछ। तर ओभरअल मार्केट चाहिँ बुलिसमा छ भन्ने कुरा यो सिचुएसनले एमएसिडीले देखाइरहेको अवस्था छ भने हामी माथि यसमा चाहिँ बोलिङ्गर ब्यान्डबाट हेऱ्यौँ भने अप्पर ब्यान्डमा ब्रेकआउट दिन नसकेर थोरै झरेको अवस्था हो र त्यो ब्रेकआउट चाहिँ हामीले चाहिँ 3050-51बाट तल झरेको अवस्था देखेका थियौँ र त्यो तल झरेर यो अवस्थामा आएको छ भने यसले के भन्छ भने टेक्निकलले यो तल झर्नु भनेको यो मिडल ब्यान्डसम्म आउन सक्छ भन्ने कुरा यसले देखाउँछ। मिडल ब्यान्डसम्म आउने भनेको लगभग तपाईँको लगभग 2800 2900 2880 90 तथा 2900को मनोवैज्ञानिक रेखासम्म पनि आउन सक्छ भन्ने कुरा इन्डिकेट गर्छ। त्यसकारण हामी के भन्छौँ, हामीले अगाडि पनि भन्ने गरेका छौँ, टेक्निकल भनेका कुराहरू सबै सत्य नहुन सक्छन्। नेपालको सिचुएसनमा टेक्निकल एनालाइसिसले मिल्ने भनेको लगभग 30% अथवा कुनै सिचुएसनमा त 20%मा भन्दा नमिल्न पनि सक्छ। तर यो अवस्थामा जब मार्केट बेरिस ट्रेन्ड जान लाग्यो अथवा करेक्सनको मोडमा गयो भने धेरैजनाले टेक्निकल चार्ट फलो गर्ने कारणले गर्दाखेरि यो करेक्सनको फेजमा भने अलि मिल्ने चान्स अरू बेलाभन्दा बढी हुन्छ। बुलिस ट्रेन्डमा भन्दा यो सिचुएसनमा मान्छेले धेरै हेर्ने कारणले गर्दा टेक्निकल एस्पेक्टबाट हेरेर नै कति बेला लगानी गर्ने कति बेला लगानी नगर्ने भन्ने सिचुएसन छुट्याउने कारणले गर्दा नै यति बेला चाहिँ अलिकति बढी चाहिँ मिल्न सक्छ, हाम्रो एनालाइसिस मिल्न सक्छ। तपाईँले टेक्निकल हेर्नु भएको छ भने खुदले पनि एनालाइसिस गरेर आफ्नो एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ। र आजको बजारको सिनारियोलाई हेर्दाखेरि पनि हामी के बुझ्छौँ भने अब हामीले थोरै करेक्सन आउन सक्छ मार्केट, थोरै करेक्सन आउने सिचुएसनमा मैले राम्रो स्टक किन बेच्ने भनेर धेरैजनाले बेच्नु भएन। त्यस कारणले गर्दा नै आजको टर्नओभर थोरै भएको हो। किनभने हामीले अगाडि भनिसकेका छौँ हाम्रो लगभग 19 अरबको हाराहारीमा कारोबार भएको थियो, 19 अरब पनि माथि भएको थियो केही दिन अगाडि। त्यसपछि क्रमशः घट्दै 18 अरब 16 अरब हुँदै आजको कारोबार भनेको अत्यन्त न्यून हो। हाम्रो यो बुलिस ट्रेन्डमा हुने कारोबार भनेको 10 अरब हुँदै होइन। त्यसकारण हामी यसलाई चाहिँ यो क्यान्डलस्टिकसँग जोडेर हेर्ने हो भने प्रश्न के बुझ्छौँ, राम्रो सेयरहरू व्यक्तिहरूले थैलीको मुख बाँधेर बसेका छन्, उनीहरू राम्रो सेयरहरू बेचेका छैनन्। र अर्को के पनि हो भने मार्केट थोरै तल जाने हो भने, थोरै साइडवेज भन्छौँ हामी, यो लाइनसम्म मात्रै आउनु भनेको थोरै साइडवेज जाने हो भने हामी अहिले किन किन्ने भनेर वेट एन्ड सीमा पनि बसेको अवस्था छ। र हामीले हिजो पनि त्यही भनेका थियौँ, मार्केट तल गयो भने अझै झर्छ कि भन्ने हिसाबले किनिहाल्ने होइन, थोरै थोरै किन्नुहोस्, तर आफूले किन्ने क्यापासिटी अझै राखेर नै तपाईँले चाहिँ किन्नुहोस् भनेको थिएँ मैले हिजोको दिनमा पनि। किनभने मार्केट हो तपाईँको यो लाइनसम्म, मिडल ब्यान्डसम्म अथवा 2900को हाराहारीसम्म नआउला भन्न सकिँदैन। तर त्यही हो, बुलिस ट्रेन्डमा छ मार्केट, स्टिल बुलिसमा भएको कारणले गर्दा कति बेला फर्किन्छ भन्न सकिँदैन। त्यो फर्किने सिचुएसनको लागि पनि हामी बेचेर बस्नुहुन्न भन्ने कुरा हामी यहाँबाट बुझौँ। र यति बेला प्रफिट बुक गरिसकेको अवस्था हो। तपाईँले प्रफिट बुक सायद सम्भवतः गरिसक्नुभयो, गर्नुभएको छैन भने त तपाईँको कमजोरी भयो। अबको सिचुएसनमा पेनिक सेल गर्ने बेला होइन। तपाईँले सक्नुहुन्छ भने आफ्नो पोर्टफोलियो कि बाँधेर राख्ने, होइन भने क्रमशः यो ब्यान्डसम्म मार्केट आएको अवस्थामा पनि नआत्तिकन 2900 अथवा 2880सम्मको अवस्थामा पनि तपाईँले स्टिल वेट एन्ड सीमा बस्न सक्नुहुन्छ। त्यसो त कुनै कम्पनीमा तपाईँलाई प्रफिट छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ मार्केटको भोलिको सरी सन्डेको ट्रेन्ड हेरेर। अब हामीले ओभरअल मार्केटको बारेमा त यो भन्यौँ, मार्केटको सेन्टिमेन्ट यही छ भने अब तपाईँलाई डेभलपमेन्ट ब्याङ्कले के भन्ला, माइक्रो फाइनेन्सले के भन्ला, लगभग यही सिनारियो देखाउँछ। आज सबैभन्दा धेरै हरियो देखिएको सेक्टर भनेको तपाईँको डेभलपमेन्ट ब्याङ्क। र डेभलपमेन्ट ब्याङ्कले के भन्छ त? तपाईँहरूको धेरैको प्रश्न योसँग सम्बन्धित छ भने प्लिज यही सुनिदिनु होला, फेरि पटक पटक प्रश्न नगरिदिनु होला। स्पेसिफिक कुनै कम्पनीको सन्दर्भमा फरक छ भने त्यो हेरौँला, नत्र भने डेभलपमेन्टका मोस्ट अफ कम्पनीहरूको सिचुएसन भनेको एउटा सपोर्ट बनाएर 4486को सपोर्ट बनाएर मार्केट माथि गएको छ र मार्केट हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कको सन्दर्भमा लगभग करेक्सन सकिएर फर्किएको हो कि भन्ने देखिन्छ। तर कम्प्लिटली फर्किएको हुनलाई के हुनुपर्थ्यो भने अघिल्लो दिनको क्यान्डललाई पुरै ओभरल्याप गरेको हुनुपर्थ्यो। तर के छ भने रेड क्यान्डललाई कम्प्लिट ओभरल्याप गर्न सकेन। अब हामीले यसको चाहिँ कम्प्लिट ओभरल्याप गर्न नसकेको कारणले गर्दाखेरि ओहो डेभलपमेन्ट ब्याङ्क त फर्किहाल्यो, अब हामी हाम फाल्नुपर्छ भन्ने कुरा यसले चाहिँ क्लियरै दिँदैन। थोरै चाहिँ फर्किन प्रयास गरेको छ, किन करेक्सनको लेभल भनेको लगभग 4500को लेभलबाट माथि फर्किएको अवस्था देखिन्छ भने भोलिको सिनारियो हेरेर, सरी सन्डेको सिनारियो हेरेर हामीले चाहिँ अब डेभलपमेन्ट ब्याङ्कलाई वाच लिस्टमा अथवा चाहिँ राम्रा कम्पनीहरू फेरि किन्ने सोचमा पनि बनाउन सक्नुहुन्छ। तर क्लियरली फेरि बुलिस भइसक्यो, करेक्सन भ्याइसकेको अवस्था भने छैन। करेक्सन भ्याउनको लागि तपाईँले डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स लगभग 4867को हाराहारीबाट माथि गयो भने, त्यो माथि रोकियो भने, भोलिको क्यान्डल सरी सन्डेको क्यान्डल त्योभन्दा माथि रोकियो भने तपाईँले बुझ्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कलाई फेरि अब बस्ने बेला भयो, फेरि किन्ने बेला आयो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अहिलेको सिचुएसनमा राम्रा कम्पनीहरू होल्ड गर्ने हो र किन्नको लागि भने भोलिको अबको कमिङ डेको ट्रेन्ड हेरेर तपाईँले डिसिजन गर्न सक्नुहुन्छ। र आज अरू सेक्टरको तपाईँहरूको आवश्यकता अनुसार नै राख्छु मैले। थोरै मैले लाइफ इन्सुरेन्सको हेरेँ, इन्सुरेन्समा अलिकति मुभमेन्ट आउन खोजेको हो जस्तो लागेको थियो। र यो लाइफ इन्सुरेन्समा तपाईँको के छ भने यो मिडल ब्यान्डबाट थोरै तल झरेर फेरि मिडल ब्यान्डमै गए पनि ठोकियो र मिडल ब्यान्डबाट हाम्रो चाहिँ अलिकति तलै गएर रोकिएको अवस्था छ। त्यस कारणले गर्दा यसले पनि क्लियर बुलिस चाहिँ देखाएको छैन लाइफ इन्सुरेन्सले पनि। तर हामीले चाहिँ क्यान्डलस्टिकका सपोर्टहरू हेर्ने हो भने लगभग यो सपोर्ट भनेको र बोलिङ्गर ब्यान्डको सपोर्ट र यो सपोर्ट लगभग एउटै नै छ। लगभग अब केही अङ्क चाहिँ फेरि घट्न पनि सक्छ, त्यो चाहिँ एकुमुलेसनको फेज हुनसक्छ। सो अनुसारले तपाईँले चाहिँ किन्ने स्ट्राटेजी बनाउनु भएको छ भने लाइफ इन्सुरेन्सका पनि केही सेक्टरहरूलाई तपाईँले अब सन्डेको लागि एकुमुलेट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नन लाइफको लागि तपाईँले सोध्दै हुनुहुन्छ भने नन लाइफको सन्दर्भमा अलिकति लाइफको भन्दा अलिकति क्लियर माथि नै छ, किनभने मिडल ब्यान्डभन्दा माथि अवस्था भनेको हामीले चाहिँ अब रिटर्न हुन्छ भन्ने कुरा बुझ्छौँ। नन लाइफको अलिकति बढी पोजिटिभ देखिन्छ लाइफको भन्दा र यस चाहिँ मिडल ब्यान्डबाट छोएर माथि गएको छ र पनि रेड क्यान्डल बनाएको कारणले गर्दाखेरि हामीले नेक्स्ट क्यान्डलै हेर्नुपर्छ र किनभने फेरि मिडल ब्यान्डमा फेरि नआउला भन्न सकिँदैन, थोरै घटेर अब यसको चाहिँ माथि नै जान सक्छ भन्ने कुरा पनि हाम्रो चाहिँ यो चाहिँ हिजो र अस्तिका दुईवटा क्यान्डलहरूले पनि देखाउँछ। अब त्यसपछि तपाईँहरूका इन्डिभिजुअल प्रश्नहरूतिर लागौँ, किनभने हामी धेरै सहभागीजनाका धेरैका धेरै प्रश्नहरू हुन सक्छन्, ओभरल्याप भएका क्वेसनहरू नसोधिदिनु होला। तपाईँहरूलाई ओभरअल पर्ने कुराहरू मैले लगभग भनिदिइसकेको छु। त्यसपछि बाँकी रहेका ट्रेन्ड भनेको त अब बेच्ने बेला होइन, वेट एन्ड सीमै हो। तपाईँकै स्क्रिप्टमा ध्यान दिनुहोस्। अब भनेको तपाईँले आफ्नो सेक्टर के छ त्यो हेर्नुहोस् र त्यो सेक्टर अनुसारको तपाईँले होल्ड गर्नुभएको कम्पनी प्रफिटमा छ भने तपाईँले प्रफिट गर्नुभयो भन्ने नै बुझ्छु मैले। र बाँकी बेच्ने सन्दर्भमा चाहिँ अब चाहिँ नआत्तिनुहोस् नै भन्छु मैले, किनभने आजको मार्केटको सूचकाङ्क थोरै मात्रै रेड भएको र कारोबार थोरै भएको कारणले गर्दाखेरि यस्तो अवस्था इनडिसिजन अथवा डिसिजन लिन नमिल्ने खालको आजको कारोबारको अवस्था हो। त्यस कारणले गर्दा आजको कारोबारले आजको इन्डेक्सले के गर्छ भन्दा तपाईँलाई नबेच्नुहोस्, होल्ड गर्नुहोस्, वेट एन्ड सीमा बस्नुहोस्, किन्ने हो भने पनि नेक्स्ट डेको फर्स्ट ट्रेन्ड हेर्नुहोस् भन्छ, 1 बजेसम्मको ट्रेन्ड हेर्नुहोस्, त्यसपछि किन्ने चाहिँ सोच बनाउन सक्नुहुन्छ, तर बेच्ने सोच चाहिँ होइन भनेर आजको मार्केटले इन्डिकेट गर्छ। अब क्वेसनहरू लिउँ सर। किन हामी समय।
धन्यवाद दिपजी, यो नेप्से अपडेट गराइदिनु भयो। आज बजार निकै उतार चढाव रह्यो। हामीले आज बजारमा के देख्न सक्छौँ त भन्दा केही फाइनेन्स कम्पनी, केही विकास ब्याङ्कहरू, अझ बढीभन्दा बढी त फाइनेन्स कम्पनी हिजो जो पेनिक सेलमा हजुरहरूले आम लगानीकर्ताले बेच्नु भएको थियो, आज त्यसमा निकै खरिद चाप देखिएको थियो। त्यसैले तपाईँले लगानी गरिसके पछाडि आफ्नो लगानी रणनीति चाहिँ एकदम स्ट्रङ बनाउन जरुरी छ। लगानी गरिसके पछाडि केही डिसिप्लिनमा बस्नु जरुरी छ, आफ्नो टार्गेट सेट गर्न जरुरी छ र एउटा स्टप लस पनि सेट गर्न जरुरी छ। आम लगानीकर्तामा के छ त भन्दा चिया पसलको गफको भरमा अथवा फेसबुकको स्ट्याटसको भरमा हामी लगानी गर्छौँ र फेसबुक स्ट्याटसकै हल्लाको भरमा हामीले सेयर बिक्री गर्दछौँ। अब हिजो हामीले एउटा 2 दिन पेनिक सेल हामीले त्यो अनुभव गऱ्यौँ। त्यसबाट पनि हामी आम लगानीकर्ताले एउटा केही शिक्षा लिन जरुरी छ। होल्ड is gold भन्ने अर्थमा चाहिँ भोलिका दिनमा अझ बढी गोल्ड नै रहेछ भन्ने अनुभव हुनसक्छ। सधैँ होल्ड त गर्ने होइन, तर हामीले प्रफिट म्याक्सिमाइज गर्ने आफ्नो एउटा प्रिन्सिपल सिद्धान्त हुन्छ, त्यसलाई चाहिँ हामीले अवलम्बन पनि गर्न जरुरी छ। म क्वेसन लिने क्रममा ह्यान्ड राइज गर्नुभएको साथीहरूको क्वेसन लिन्छु। साथीहरूले आफ्नो कहाँबाट हुनुहुन्छ त्यो ठाउँको नामसहित आफ्नो क्वेसन राखिदिनु होला। धेरै ग्रुपमा पहिले जोडिनु भएको हाम्रो पुरानो साथी सुप्रभाजीलाई चाहिँ म क्वेसन राखिदिन अनुरोध गर्छु। अनम्युट गरेर क्वेसन राख्नु होला।
हजुर नमस्कार सबैजनालाई।
हजुर नमस्कार।
यो सिभिल ब्याङ्क कस्तो छ त? मैले अस्ति किनेको थिएँ, पछि यो ब्याङ्क डुब्न लाग्यो भन्ने जस्तो हल्ला सुने, हल्ला मात्रै हो कि के हो यो?
मार्केटमा हल्ला त दुई प्रकारको आउँछ। यो तपाईँले सुनेको हल्ला चाहिँ गलत हल्ला हो, अब त्यो सत्य हल्ला होइन।
होइन कि त्यही हो।
सिभिल ब्याङ्क कहिले पनि डुब्दैन, त्यत्रो क्यापिटल भएको राम्रो रेसियो दिएर कुनै ब्याङ्कले मर्जमा लैजान्छ। त्यस्तो अवस्था चाहिँ भनेको तपाईँलाई किन्नको लागि लगभग अब मिडल ब्यान्डमा आएर फेरि फर्केको अवस्था रहेछ। त्यो भनेको तपाईँलाई किन्ने अवसर दिएको हो। तपाईँको होल्डिङ छ, तपाईँ सिफ्ट हुन चाहनुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ, नत्र सिभिल ब्याङ्क सन्दर्भमा तपाईँले तल आयो भने किन्दाखेरि ठिकै छ, त्यस्तो नराम्रो छैन। तपाईँको चाहिँ थोरै अलिकति के दिएछ भने एमएसिडीले चाहिँ यो चाहिँ नेगेटिभ क्रसओभर दिएको छ, माथिबाट तल कट गरेको छ। त्यस कारणले गर्दाखेरि अब यो एमएसिडीले इन्डिकेट गरे अनुसार अझै एक दुई दिन घट्न सक्छ भन्ने देखाउँछ, अथवा मिडल ब्यान्डमा यो फेरि आउँछ, फेरि किन्ने अवसर आउँछ भन्ने कुरा यसले इन्डिकेट गर्छ है। त्यस्तो डुब्न लागेको कम्पनी चाहिँ होइन है तपाईँले भने। हुन्छ हस्।
कोही ह्यान्ड राइजकै क्रममा अशोक प्रसाद श्रेष्ठजी अनम्युट गरेर आफ्नो क्वेसन राखिदिनु होला। बढीमा दुईटा कम्पनी।
हजुर नमस्कार। हजुर, म यता काठमाडौँ सामाकोसीबाट बोल्दैछु कि।
हजुर नमस्कार। ए हजुर सर।
यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नबढ्नुको खास कारण चाहिँ के रहेछ? मैले पनि अलिकति लगानी गरेको थिएँ त्यसमा होइन। मैले तपाईँको 627मा उठाएको थिएँ यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, त्यसपछि बढ्नै सकिरहेको छैन क्या यो, किन होला त?
हजुर सर।
मेरो प्रश्न यति नै हो।
हुन्छ सर। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क भनेको पहिलाको स्ट्यान्डर्ड हो है। तपाईँको कस्तो हुन्छ भने जब हाम्रो बाबा मम्मीहरू हिजो चाहिँ स्मार्ट हुनुहुन्थ्यो, तर अहिलेको टेक्नोलोजीको जमानामा उहाँले टेक्नोलोजीसँग नोन हुनु भएन भने के हुन्छ भने उहाँ अहिले स्ट्यान्डर्ड हुन सक्नुहुन्न, उहाँभन्दा तपाईँ स्ट्यान्डर्ड हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँनिर कुरा के आउँछ भने स्ट्यान्डर्ड ब्याङ्क आफैमा स्ट्यान्डर्ड छ, तर त्यसले अरूको रेसियोमा जुन एउटा ग्रोथ ल्याउनु पर्ने थियो त्यो ल्याउन सकेन। त्यसको कारणले गर्दा अरूभन्दा पछाडि परेको हो। स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यस्तो बिग्रिहालेको खत्तम भएको होइन, त्यसले लिएका पोलिसीहरू समय सिचुएसन अनुसार त्यति फ्रुटफुल हुन सकेनन्, जसको कारणले गर्दा उसको ग्रोथ रेट बढ्न सकेन र सोही अनुसारले पनि यो चाहिँ मूल्य कम भएको। पहिला राम्रो तरिकाले एफपीओहरू दियो अनि त्यसपछि बोनसहरू पनि राम्रो दियो, सेयरको सङ्ख्याहरू बढ्यो, सेयरको सङ्ख्या बढे अनुसार इपिएस बढाउन सकेन, भनेको ग्रोथ राम्रो दिन सकेन, जसको कारणले गर्दाखेरि यो मार्केटमा अब यो चाहिँ तल्लो मूल्यमै रहेको। अब सधैँ रहन्छ तल्लो मूल्यमा भन्ने छैन, किनभने आफैमा ब्रान्ड हो, यो ब्रान्ड राम्रो भएको कम्पनीले जुनसुकै बेला पनि राम्रो चाहिँ फेरि सिनारियो दिन सक्छ र मार्केट फेरि माथि जान सक्छ भन्ने कुरा होपफुल हौँ। र पुरानो लगानीकर्ताले सम्भवतः यो चाहिँ होल्ड गरेर बसेको कम्पनी हो। लामो समय देख्छौँ हामी, लगभग हेऱ्यौँ भने यो बेलादेखि त तपाईँको अहिलेसम्मको अवस्था भनेको त त्यो धेरै लामो समयदेखि त यही रेन्जमा चलेको छ। खासै भन्ने हो भने यसमा अहिले तत्कालको लागि ट्रेड गर्नको लागि कोही पनि तम्सिएको छैन। भोलि इन्भेस्ट गर्नको लागि हो भने हाम्रो चाहिँ बुलिस मार्केटमा अथवा कमर्सियल ब्याङ्कको बुलिस सिचुएसनमा चाहिँ यसको भ्यालु बढ्छ। तपाईँले पेनिक सेल चाहिँ गर्नुपर्ने अवस्था छैन।
दिपेन्द्र लामिछानेजी क्वेसन राखिदिनु होला।
हजुर हस्, सबैजना नमस्कार। म चाहिँ यहाँ पोखराबाट हजुरहरूको यो मिटिङमा पहिलोचोटि जोडिँदैछु आज।
हस् सर।
अवसर दिनुभएकोमा धन्यवाद। मेरो दुईवटा कम्पनीमा चाहिँ थोरै कन्सर्न छ सर। एउटा हाइड्रो सेक्टरको र फाइनेन्स सेक्टरको एसआइएफसीको बारेमा केही भनिदिनुहुन्थ्यो कि भनेर सर।
दिपेन्द्रजी हामी पनि पोखराबाट नै हो, यही लिङ्कमा जोडिनु होला है।
ए हस् सर, हस्।
हामी यो लकडाउन सकिने बित्तिकै एउटा मिटिङ गर्दैछौँ, त्यही भएर यो अपडेटको लागि थप जानकारीको लागि यहाँ आउनु होला।
ए हजुर सर, हस् सर।
फाइनेन्स अघि मैले एउटा छुट्याएको कुरा प्रकाश सरले जोड्नु भएको छ। फाइनेन्सको अलिकति पोजिटिभ मुभमेन्ट देखाएको छ आज। सोही अनुसारको एउटा चाहिँ लगभग सपोर्ट लाइनबाट यो एसआइएफसी पनि माथि गएको अवस्था छ। र अब यसले चाहिँ हामी के भन्छौँ भने क्लियर बुलिसमा जानको लागि यो 511 माथि जानुपर्छ। र अब यो चाहिँ किन्ने बेला नै हो भन्ने कुरा यसले देखाउँछ, ओभरअल मार्केटको फाइनेन्सियल सिचुएसनले देखाउँछ सर। एसआइएफसीमा राम्रो छ सर। अर्को कुन भन्नुभयो अरे?
उहाँलाई मैले म्युट गरिदिइसकेँ।
हाइड्रो कुन भन्नुभएको थियो? हाइड्रो र हाइड्रो हेरौँ, ठिकै छ।
च्याट गरिदिनु न है साथी के लामिछानेजी। वरुण हाइड्रो पावर,
हाइड्रो पनि तपाईँको अहिले चाहिँ ठ्याक्कै मिडल ब्यान्डबाट माथि क्रसहरू भएको भएर हाइड्रोको किन्ने बेला भन्ने देखाउँछ है।
वरुण हाइड्रो पावर दिपजी।
वरुण हाइड्रो पावरको लागि पनि एउटा लामो क्यान्डल बनाएर माथि गएको छ र यसले चाहिँ पनि किन्ने बेला नै भनेको छ। अब तर पनि तपाईँको यो क्लियरली क्यान्डलले भनेअनुसार किन्न त 613 माथि किन्नुहोस् भन्छ के अरे, तपाईँले थप्न सक्नुहुन्छ। राउन्डिङ गर्ने बेला हो यो। तपाईँले जस्तो 1000 पुर्याउन सक्नु भएको छैन भने 1000 पुर्याउन सक्नुहुन्छ, 100 पुर्याउन सक्नु भएको छैन भने 100 पुर्याउन सक्नुहुन्छ। केही किताहरू एड गरेर राउन्डिङ गर्ने बेला हो है यो त हाइड्रो सेक्टरको लागि।
विकास श्रेष्ठजी अनम्युट गरेर क्वेसन राखिदिनु होला र अरू पनि साथीहरूले आफ्नो पुरा नाम राखिदिनु होला है।
सर नमस्ते, म काठमाडौँबाट। सर मेरो चाहिँ तपाईँको क्वेसन के छ भने यो ओमी माइक्रो फाइनेन्स र तपाईँको यो सिसिबिएल छिमेकी माइक्रो फाइनेन्स मैले दुइटै तपाईँको 1850-50मा लगभग किने, दुइटै तल घट्यो। अब मैले अहिले दुइटै बेच्दाखेरि पेनिक नै सेल गर्नुपर्ने हुन्छ, तर अब ओमी राम्रो कि तपाईँको यो छिमेकी लघुवित्त सिसिबिएल राम्रो छ भनेर त्यो अब मैले दुईवटालाई चाहिँ एउटै बनाउनु खोजेको, कुन चाहिँ ओमी बेचेर सिसिबिएल गरौँ कि सिसिबिएल बेचेर ओमी गरौँ भनेर क्वेसन सर मेरो चाहिँ।
डेफिनेटली सिसिबिएल भनेको माइक्रो फाइनेन्समा सबभन्दा बेस्ट हो है। तपाईँको नम्बर अफ सेयरले कहिले कहिले प्रभाव पार्छ, डिमान्ड र सप्लाईमा प्रभाव पार्ने कारणले गर्दाखेरि सिसिबिएल बढ्न नसक्नु थोरै चाहिँ ओमीको तुलनामा कहिले कता होला, नत्र भने डेफिनेटली कम्पेरिटिभ त सिसिबिएलै हो होइन। अब एउटै कम्पनी राख्नुहुन्छ भने हामी ओमी राख्नुहोस् भन्दैनौँ, सिसिबिएल राख्नुहोस् भन्छौँ। अब त्यही हो, तपाईँको ट्रेडिङ स्ट्राटेजी अनुसार गर्न सक्नुहुन्छ। अब सिसिबिएल भनेको एउटा इन्भेस्टमेन्ट मात्रै गरेर पनि अब खाना पुग्ने कम्पनी हो, राम्रो प्रफिट दिने कम्पनी हो भने ओमी पनि लङ टर्ममा विगतमा राम्रो हिस्ट्री भएको कम्पनी हो। ट्रेडको हिसाबले चाहिँ कति बेला सिसिबिएल सरी ओमीले दिन सक्छ, नत्र भने तपाईँ ट्रेडिङ प्लस होल्डिङ दुइटैको लागि हो भने सिसिबिएल एकदम राम्रो छ है। तपाईँले एउटै लिनुहुन्छ भने सिसिबिएल बनाउनु होला। र मार्केटको सिचुएसनमा त तपाईँ मिडल ब्यान्डमै छ, मिडल ब्यान्डमै तल रोकिएको कारणले गर्दाखेरि इनडिसिजन सिचुएसन दिएको छ। तपाईँले अहिलेको सिचुएसनमा त्यही हो, राम्रो कम्पनी चाहिँ सिलेक्ट गरेर किन्नुहोस्, अनि त्यस पछाडि अर्को कम्पनी चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ। दुइटै मिडल ब्यान्डमा छ सर, एउटै छ, दुइटैको लागि किन्ने सिचुएसनै छ सर, दुइटैको लागि।
सुभाष केसीजी क्वेसन राखिदिनु होला।
हजुर, सम्पूर्णमा नमस्ते। म सुभाष केसी बनेपाबाट हो। मेरो क्वेसन चाहिँ एउटा एसआइसी छ होइन सर, सगरमाथा इन्सुरेन्स कम्पनी।
अनि मैले अर्को बुझ्न खोजेको चाहिँ यो म्युचुअल फन्ड हुन्छ नि सर, यो ओपन इन्ड र क्लोज इन्ड भन्ने हुँदो रहेछ होइन सर?
हजुर सर, हजुर
त्यसमा मसँग चाहिँ यो नबिलको सहभागिता फन्ड, इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ सहभागिता फन्ड छ कि सर, त्यो चाहिँ ट्रेडिङ गर्न नमिल्ने रहेछ होइन सर? यो के हो, एकचोटि सरले बताइदिनु भयो भने राम्रो हुन्थ्यो कि भनेर।
हजुर। त्यही त, तपाईँको ट्रेडिङ गर्न मिल्ने र नमिल्ने दुइटा हुन्छ। अब तपाईँले लिइसक्नु भएको छ भने त्यसको चाहिँ अब बोनस पाक्ने बेलामा अब लिएर तपाईँले फेरि अनि अर्कोमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि भने तपाईँले निश्चित समयावधि पुगे पछाडि त्यसले तपाईँलाई बोनस पनि दिन्छ, सँगसँगै डिभिडेन्ड पनि दिन्छ। त्यसलाई हामी लङ टर्म इन्भेस्टमेन्ट भन्छौँ होइन। अब त्यसमा गरिराख्नु भएको छ तपाईँले, नयाँ लगानीकर्ताले गर्ने खासमा त्यो हो होइन।
हजुर सर।
हामी सबैलाई अहिले त्यो कुराहरू बुझाउनतिर लाग्दैन, तपाईँले बुझ्नु भएको होला सम्भवतः, तर तपाईँले गर्नुभएको डिसिजन गलत छैन, ठिक छ।
हजुर हजुर हजुर
तपाईँले मार्केटमा अहिले मान्छेले सम्भवतः त म के भन्छु भने मार्केटमा फिक्स डिपोजिट राख्नभन्दा त्यसरी म्युचुअल फन्ड लिने हो भने धेरै जितिन्छ। एउटा मार्केट ब्याङ्कले दिने जुन चाहिँ बोनस सरी ब्याज उसले डिभिडेन्डले कभर गर्छ, अनि तपाईँको रिटर्न दिने बेलामा पनि लगभग 15-20% चाहिँ जसरी पनि दिन्छ क्या होइन।
हजुर
तर तपाईँ लिनुभएको त्यो सहभागिता फन्ड ठिक छ।
हजुर हजुर सर।
बरु अब ट्रेडिङ तपाईँको स्ट्राटेजी भन्दा स्ट्रङ बनाउनु भयो भने ट्रेड गरेर कमाउने त छुट्टै हुन्छ, त्यो रिस्क पनि हुने भयो, गेन पनि हुने भयो। त्यसको लागि तपाईँले त्यो म्याच्योर भइसके पछाडि तपाईँ यता ल्याउन सक्नुहुन्छ त्यसलाई बेचेर है। अर्को एसआइसी भन्नुभएको थियो, तपाईँ एसआइसीको लोवर ब्यान्डबाट माथि गएको छ, एसआइसी राम्रो छ है, आफैमा राम्रो कम्पनी हो। सम्भवतः अब केही गुड न्युजहरू आउन सक्छ एसआइसीको भन्ने कुरा छ। डिभिडेन्ड क्यापासिटी पनि राम्रै भएको कम्पनी हो। तपाईँले चाहिँ अब यो लाइनमा आयो भने फेरि थप्ने गरी सिचुएसन बनाउनु होला। अहिले आत्तिएर किनिहाल्ने बेला छैन, किनभने फेरि तल लोवर ब्यान्डमा आउन सक्छ। 1585को हाराहारीमा आयो भने म किन्छु भन्ने सोच बनाएर बस्नु होला।
गौरव सुवेदीजी क्वेसन राखिदिनु होला।
सर नमस्ते, म बुटवलबाट। मैले शिवम उठाएको सर 100 किता अस्ति 1806मा, यसको बारेमा केही भनिदिनु न सर।
दिपजी एकैछिन है, यो सेसन म इन गर्छु, साथीहरू फेरि यही सेसनमा जोइन भइदिइहाल्नु होला है। म यो इन गरेर फेरि स्टार्ट गरिहाल्छु, हाम्रो टाइम सक्यो, अर्को फेरि जोइन भइदिनु।
शिवम ठिक छ सर, ठिक छ सर, अझै।